Thank you मन्त्रीज्यू, thank you, धन्यवाद।
मन्त्रीज्यू पछाडि आइयो, एउटा मात्रै प्रश्न छ हजुर। मन्त्रीज्यू लास्टमा आइयो, यहाँले त सचिवलाई पनि बोल्न दिनु भएन मिडियाका बीच भन्ने थियो, यसको भन्नुहोस् त वास्तविकता।
को होइन, तपाईँ सुन्नु, सचिवले बोल्न दिएन भन्ने कुरा होइन। सचिवले के हो भने त्यो दिनको कुरामा है, सचिवलाई बोल्नु नदिएको कुरा होइन। जब दीपक हाम्रो चाहिँ मन्त्रीज्यू हिँडेपछि मन्त्रीज्यूले के के तरिकाको कुरा राखिदिनु भयो भने राज्य मन्त्रीज्यू र सचिवज्यू हुनुहुन्छ भनिदिनु भयो।
सचिवज्यू
तर त्यो मन्त्रीज्यूले के हो भने कार्यकर्ता हिसाब जस्तोमा कुरा गरिदिनु भयो त्यो दिन। के हो भने हाम्रो जस्तै कार्यकर्ताहरू आउँछ, ल बस्दै गरेर तपाईँहरू कार्यकर्ताहरू कुरा गरिदिनु फलानसँग भने जस्तो कुरा फ्याट गएको हो। जब क्याबिनेट बसेर प्रधानमन्त्री निक्लेपछि मन्त्री केही काम हुन्छ? जब फुलमन्त्रीले कार्यक्रम सम्पन्न भइसकेपछि पनि फेरि सचिवले कुरा उठाएर बस्नु मिल्छ? मैले तपाईँ चुप लाएर मन्त्री हिँडेपछि काम हुन्न भनिदिएको। ल धन्यवाद तपाईँलाई।
यसमा कुनै नियत थिएन?
छैन, के को नियत हुनु पर्यो?
तपाईँलाई त खलनायकका रूपमा प्रस्तुत गरिएको छ।
ए खलनायक हलनायक जे भयो भने मलाई केही फरक पर्दैन।
होइन, व्यापारीले मन्त्रालय चलाए देश सिद्ध्याउने भयो भनिएको छ।
के को व्यापारी जानेकोले चलाउने, नजाने के चलाउने? तपाईँले क्यामेरा मलाई चलाउनु सक्छ, खै म दिनुहुन्छ म चलाउँ? मैले जानेको छैन के चलाउने? जान्ने मान्छेले चलाउने हो। क्यामेरा जानेर आज खिचिएको छ तपाईँले, मैले चलाउने यो खिच्न आउँछ मलाई आउँदैन नि त। जान्ने मान्छे चलाउने मन्त्रालय।
त्यसो भए मन्त्रालय चलाउन तपाईँ एकदमै सक्षम हुनुहुन्छ, एकदम जान्नु भएको छ।
मलाई के खाँचो सर मन्त्रालय चाहिँ? मैले के जानेको छैन र? ल
अब ऊर्जा मन्त्रालयको एक सूत्रीय एजेन्डा भनेको कुलमानलाई हटाउने र आफूले भने अनुसारको रजबज गर्ने भनिन्छ, हटाउनुहुन्न?
त्यो हट्दैन, हट्दैन भन्ने कुरो मलाई विश्वास। मैले किन हटाउने?
अनि तपाईँहरूकै सत्ता पक्षकाहरूले त भनिसके।
जानु त प्रधानमन्त्रीले भन्नु। सबैभन्दा मन्त्रालय मध्यम प्रगति हाम्रै मन्त्रालय ऊर्जा मन्त्रालय अन्तर्गत प्रगति भएको छ होइन। म अब यो 18 गते पछाडि भएर म प्रत्येक मेची महाकाली सबै आफै दौडधुपमा लागेको छु। काम कति क्वालिटी भएको छ, काम कस्तो भएको छ, कति काम ढिलो भएको छ, कति काम छिटो भएको छ भनेर तपाईँले भन्नुहोस् न एकचोटि अर्थमन्त्रीलाई भन्नुहोस्, गएर प्रधानमन्त्रीले भन्नुहोस्, ए काम गरेर पेमेन्ट त पैसा दिए भन्नुहोस् न। यतिको लागि एकचोटि घेराएर तपाईँले दिनु न।
यो त हाम्रो भन्दा अनुभव तपाईँलाई राम्रो छ, पेमेन्ट किन अड्किन्छ? अहिले दिने ठाउँमा हुनुहुन्छ, पहिला तपाईँकै अड्किन्थ्यो होइन?
हामीले पहिले भन्नु खोजेको कुरो काम भएको छैन, पेमेन्ट दिएको छैन। लगानी आज चाहिँ तपाईँको चाहिँ नारायणी सिँचाइमा तपाईँको आज चाहिँ 70 करोड रुपियाँ पेमेन्ट गर्नुपर्ने छ, बिल आएर बसिरहेको छ, पैसा दिनु सकेको छैन। ऊर्जा मन्त्रालयमा त्यस्तो वाद विवाद साथ विवाद केही पनि छैन, सत्य तथ्य कुराहरू छ। हामी ऊर्जा मन्त्रालयले सबभन्दा ठुलो मन्त्रालय, 30,000 कर्मचारी भएको मन्त्रालय हाम्रो मन्त्रालय, 3-3वटा सचिव भएको मन्त्रालय हाम्रो। हामीले ऊर्जा मन्त्रालय हाम्रो हुनेसम्म हामी कुनै पनि राम्रो ढङ्गले हामी त्यो चलाउन लागि हामी दुईजना अनुभवको हिसाबले हामीलाई पार्टीले पठाएको। अहिलेसम्म मैले गर्ने काममा र कुनै पनि ऊर्जा मन्त्रालय सिँचाइमा कुनै पनि मैले केही दोहे नराखिकन मैले सम्पन्न कामहरू गर्नुपर्छ भन्ने म लागिराखेको छु।
डेडिकेटेड र ट्रङ्क लाइनको बकेको रकम उठ्छ कि उठ्दैन मन्त्री?
त्यो उठाउनै पर्छ।
कसरी उठ्छ? आयोगले, नियमन आयोगले रोकिसक्यो,
अब त्यो नियमन आयोगलाई फेरि हाम्रो चाहिँ नियमन आयोगसँग मिटिङ हुन्छ, अहिले छलफल हुन्छ। त्यो चाहिँ पैसा तथ्य सत्यको कुराहरू समितिहरू गठन भएको छ, समितिले अहिलेसम्म रिपोर्ट ल्याएको छैन। त्यो हिसाबले के छ भन्नुहुन्छ नि, यो पैसा चाहिँ उठाउनै पर्छ।
उठ्छ।
उठ्छ, उठ्छ होइन, उठाउनै पर्छ।
तपाईँ ढुक्क हुनुहुन्छ,
म ढुक्क छु, त्यो पैसा उठाउनै पर्छ।
तर ऊर्जा मन्त्री प्रधानमन्त्रीज्यूको इन्ट्रेस्ट
अब उहाँ प्रधानमन्त्री अर्थमन्त्री के अरे मेरो मन्त्री मलाई नसोध्नुहोस्, त्यो मन्त्री उहाँलाई सोध्नुहोस्। मेरो भनाइ के छ भने यो स्टिल कम्पनी जुन अहिले विद्युतको डेडिकेटेड टर्म लाइनको जोडेर तपाईँलाई सत्य तथ्य कुरा भनिदिउँ, म व्यापारी हो,
प्लिज भन्नुहोस्।
हो,
यो हिसाबले के छ भन्नुहुन्छ भने यो टर्म लाइन र डेडिकेटेड लाइन जोडेपछि 8वटा स्टिल फ्याक्ट्रीले 68 रुपियाँ 119 रुपियाँ बेचिएको छ। ल ठिक छ, उनीहरूले छोडिदिने। ल त्यो डेडिकेटेड लाइन र टर्म लाइन जोडेकोबाटको उनीहरूको अडिट हुन्छ, हिसाब हुन्छ, नाफा छैन त्यो देखाउने हो त। त्यो चाहिँ त्यो टर्म लाइन र चाहिँ विद्युतको जोडेकोमा साहुले जोड्ने हो।
अब भइसक्यो।
ल त्यो हिसाबले यो पैसा उठ्छ भनेको ढुक्क भएर
हस्, धन्यवाद।
हस्।
भन्नुहोस्।
हस्, thank you.
आज राखेको विषयमा स्पष्ट रूपले के भनेको थियो भने सुरुवात मन्त्रीज्यूबाटै गरौँ।
हजुर, सबभन्दा पहिला मन्त्रीज्यूले बिमा गर्नु पर्यो होइन?
मन्त्रीज्यूलाई मैले प्रत्यक्ष रूपमा भेटेर पनि सोधेँ, मन्त्रीज्यू हजुरले बिमा गर्नुभएको छ, बिमामा भुक्तानी गर्न सकिएन त भन्नुभयो, रोइलो पनि गर्नुभयो, गुनासो पनि पोख्नुभयो, तपाईँ आफूले चाहिँ स्वास्थ्य बिमा कार्यक्रम लिनुभएको छ कि छैन भन्दा लिनुभएको छैन अरे के भनेको त्यहाँनिर त्रुटि भयो के।
हजुर हजुर,
उहाँले स्वास्थ्य बिमा कार्यक्रम सम्पूर्ण जनताको नागरिकको पहुँचमा पुर्याउँछु भन्दै गर्दा पुर्याउने कार्यक्रम ल्याउन पर्यो नि त। पहिला आफूबाट उदाहरण प्रस्तुत गर्नुहोस्। मन्त्रालय मन्त्रीज्यूले आफ्नो परिवारको बिमा गर्नुहोस्, मन्त्रालयको सचिवालयका सम्पूर्ण साथीहरूको बिमा गर्नुहोस्, मन्त्रालयका सम्पूर्ण सदस्यहरूको बिमा गर्नुहोस् र जनतालाई यो बिमासँग अनिवार्य स्वास्थ्य बिमा, सबैका लागि स्वास्थ्य बिमा कार्यक्रमका मोडलहरू ल्याएर अब के कार्यक्रम हुनसक्छ। कुनै पनि राष्ट्रिय परिचय पत्र बनाउँदै जाँदा उसले अनिवार्य रूपमा स्वास्थ्य बिमा गरेको छ कि छैन चेक गर्न सकिन्छ होइन। कुनै पनि कार्यालयहरूमा जागिरको लागि अप्लाई गर्दै गर्दा त्यो एउटा प्रावधान राख्न सकिन्छ। अब भनौँ न अन्य अन्य सरकारी निकायहरूमा पनि डकुमेन्टहरू बनाउँदै जाँदै गर्दाखेरि स्वास्थ्य बिमा गरेको छ कि छैन भन्ने कुरा चाहिँ हेर्न आवश्यक छ कि।
राष्ट्रिय बिमा बोर्डकै कुरा यहाँले उठान गरिहाल्नु भयो, मैले जोड्न चाहेँ। जस्तो बाहिरी जिल्लाको 5 सदस्य कोही छ र उसले 3500 रुपियाँ तिरेर बिमा गर्यो, 4 जना गाउँमा बस्छन्, 1 जना काठमाडौँमा बस्छ।
हो
अब उसलाई केही परीक्षण गर्नु पर्यो भनेदेखि गाउँको त्यो अस्पतालबाट सिफारिस लिन ऊ फेरि गाडी चढेर जानु पर्यो।
हो हो
500को सेवा लिनलाई 5000 खर्च गर्नुपर्ने, एक हप्ता समय खर्चिनुपर्ने त्यो परिबन्ध।
एकदमै
आकस्मिक सेवा यहाँ पनि दिइन्छ, तर त्यो आकस्मिक सेवाका लागि तत्काल आकस्मिकता पुरा भए पछाडि फेरि लिन जानुपर्ने हुन्छ थप जाँचका लागि। र सबै आकस्मिक सेवामा सबै परीक्षण पनि गरिँदैन। हरेक अस्पतालले आखिरी प्रिमियम बुझाइसके पछाडि गएको अस्पताल त सुविधा तोकिएको अस्पतालले त दिन सकिन्थ्यो कि सकिन्थेन।
हो।
यो हैरानी के का लागि? यो बिमाका लागि, बिमा मान्छेलाई सताउनको लागि कि लुट्नका लागि कि सांसदहरूले यसतर्फ चाहिँ कहिल्यै सोचेनन् भन्ने पनि छ।
होइन, एकदमै एकदमै मैले नसोचेको होइन, मैले सुरुदेखि नै यहाँले हेर्नुभयो भने मैले संसदमा र समितिमा उठाएका विषयहरू एकचोटि फर्केर हेर्नुभयो भने मैले स्वास्थ्य बिमालाई एउटा व्यवस्थित बनाउनको लागि एउटा रिफरल प्रणालीलाई पनि सुधार गर्न आवश्यक छ भनेको थिएँ। कुनै पनि बिरामी डडेलधुरा, मैले इक्जाम्पल दिएको डडेलधुराकै हो, डडेलधुरामा बसिरहेको छ, ऊ किडनीको पेसेन्ट हो, उसलाई चाहिँ निरन्तर रूपमा डायलाइसिस गरिराख्नुपर्छ भने उसले हप्तै पछि उसको वडा कार्यालयमा गएर पालिकामा गएर उसले चाहिँ रिफरल बनाएर होइन, कागज बनाएर र सम्बन्धित अस्पतालमा जहाँबाट चाहिँ उसले प्रथम सेवा बिन्दु भन्छौँ, त्यो प्रथम सेवा बिन्दु अस्पतालबाट हप्तै पछिले चाहिँ उसले रिफरल लिएर आउनुपर्ने अवस्था थियो। यसलाई मैले निरन्तर 1.5 वर्षदेखि उठाएँ। स्वास्थ्य बिमा बोर्डसँग पनि म कुरा गरेँ, म बिमा बोर्डमै गएर पनि कुरा गरेँ। त्यसपछि यसलाई चाहिँ अहिले अलिकति सुधार भएर के आएको छ भने कुनै पनि नागरिकले चाहिँ एकचोटि रिफरल लिएर आउँछ कुनै पनि एउटा रोगको लागि भने पटक पटक उसले त्यही रोगको लागि चाहिँ रिफरल लिनु पर्दैन, अर्को रोग हो भने चाहिँ रिफरल लिनुपर्छ। जस्तै तपाईँ छातीको रोगको लागि कुनै दमको समस्याको लागि ट्रिटमेन्टमा आइराख्नु भएको छ भने त्यही रोगको लागि त्यही अस्पतालमा चाहिँ पटक पटक रिफरल लिन पर्दैन भन्ने आंशिक सुधार चाहिँ आएको छ। तर हाम्रो माग के हो भने यसमा चाहिँ परिमार्जन गरेर यसलाई चाहिँ कुनै पनि नागरिक स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध छ भने देशभरिको जुनै पनि स्वास्थ्य बिमा कार्यक्रम भएको अस्पतालमा उसले त्यो सुविधा पाउनुपर्छ। त्यसलाई त अब डुप्लिकेसन भयो भएन, आवश्यक थियो थिएन, कुन सिचुएसनमा छ भनेर त सरकारसँग रेकर्ड हुनु पर्यो नि। रेकर्ड किपिङ सिस्टमलाई पो चुस्त बनाउने हो, आफ्नो कर्मचारी तन्त्रलाई चुस्त बनाउने हो, न कि नागरिकलाई दुःख दिने होइन। त्यही भएर यसलाई सुधार गर्न आवश्यक छ।
मैले अन्तिममा यहाँलाई जिज्ञासा राखेँ, यहाँहरू त एक हिसाबले भन्नुपर्दाखेरि राजसभाका सांसदहरूलाई युवा दस्ता भन्दा पनि फरक परेन। अर्को माओवादी भनेको त फेरि क्रान्तिकारी।
यहाँहरूले स्वास्थ्य मन्त्रीज्यूलाई सोध्नु होला, तपाईँले एकछिन है, हजुरहरूले सोध्नु होला, यहाँहरूले स्वास्थ्य मन्त्रीज्यूलाई सोध्नु होला आजसम्म किन उहाँले स्वास्थ्य बिमा कार्यक्रम नलिनु भयो।
सुन्नु न,
उहाँले पो आफ्नो पैसा तिर्न सक्नुहुन्छ, निजी अस्पतालमा जचाउन सक्नुहुन्छ, उपचार गर्न सक्नुहुन्छ, अथवा कुनै पनि ठुला अस्पतालमा उहाँले आफ्नो उपचार गर्न सक्नुहुन्छ। तर उहाँले तिर्नु भएको 3500 रुपियाँले भुक्तानी जुन उहाँले अहिले गुनासो पोखिरहनु भएको छ, कसैको लागि बिमा कोषमा चाहिँ भुक्तानीको लागि रकम जम्मा हुन्छ, सक्नेले नसक्नेको तिरिदिने भन्ने एउटा कल्याणकारी धारणा छ नि, हो त्यो धारणाको लागि चाहिँ हामी सबैले, हामी सबैले स्वास्थ्य बिमामा आबद्ध हुन जरुरी छ।
यहाँहरूलाई मैले अहिलेकै प्रश्न, यहाँहरू युवाहरूको दस्ता छ राजसभा, अर्को भनेको माओवादी भनेको युद्धबाट खारिएको क्रान्तिकारी सङ्गठनका रूपमा पनि बुझिन्छ। तपाईँहरू अहिले प्रतिपक्षमा हुनुहुन्छ, एक स्वरमा हुनुहुन्छ। अहिले यी तमाम व्यथिति र आक्रोश असन्तुष्टि छ। संसदमा तपाईँहरूको तागतको परिणाम नेपाली जनताले कुरामा कुरा मात्रै सुनिरहने कि केही देखिने गरी पनि आशा राख्ने?
मैले भने त केही आंशिक सुधार भन्यो, मैले अघि भर्खरै इक्जाम्पल दिएँ होइन, जुन रिफरल सिस्टममा सुधार गर्नुपर्छ भन्ने विषय 1.5 वर्षसम्म उठाउँदा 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 केही आंशिक सुधार भएको छ, नहुने होइन रहेछ, केही न केही हुँदो रहेछ। तर अलिक कठिन किन छ भने हामी अल्पमतमा छौँ, हामीले संशोधन राखेका कुरा ठ्याक्कै संशोधन भएर आउँदैनन्, किनभने हामी अल्पमतमा छौँ, पारित हुँदैन, हामीले आवाजहरू उठाउँछौँ, प्रश्न सोध्छौँ, जवाफ माग्छौँ। हेर्नु न, हामीले एउटा सार्वजनिक महत्त्वको प्रस्ताव भनेर विपद व्यवस्थापनमा राखेको थियो, त्यहाँ 32 जना सांसदज्यूहरूले बोल्नु भएको थियो, गृहमन्त्रीज्यूले उहाँले प्रतिबद्धता दिनुभएको थियो, तर ठ्याक्कै काम चाहिँ भएको छैन। कम्तीमा संसदमा चाहिँ ध्यान आकर्षण भयो, सरकारको ध्यान गयो, तर कामहरू भएको छैन। किनभने काम गर्नलाई अब हामी नै सरकारमा जानुपर्ने हो कि बहुमतलाई कुर्नुपर्ने हो कि 84सम्म कुर्न पर्ने हो कि भन्ने स्थितिहरू चाहिँ अब जनताले पनि बुझ्दै जानुभएको छ। हामीले पनि यसलाई थप ढङ्गले परिष्कृत भएर बुझ्दै गइरहेका छौँ।
म माफी चाहन्छु, तपाईँलाई अन्तिम प्रश्न भनेको थिएँ, एउटा प्रश्न सोध्नै पर्ने भयो, यहाँ पनि महिला भएको हुनाले। इन्डियामा नेपाली छात्रा प्रकृति लम्सालको जो मृत्यु संशयपूर्ण थियो, यससँग सम्बन्धित घटनाको अनुसन्धान पहिलो गर्ने भनेको त प्रहरीले हो। त्यहाँ प्रहरीले अनुसन्धान नगरेर कलेज प्रशासनले सबै प्रमाणहरू सङ्कलन गरेको रहेछ र त्यहाँ हुने अनुसन्धान चाहिँ शङ्कास्पद रूपमा हेरिएको छ। रासपाले यसलाई चाहिँ कसरी हेरेको छ? यद्यपि यो विदेशसँग सम्बन्धित पनि हो, परराष्ट्र मन्त्रालय सक्रिय हुने होला, प्रधानमन्त्री कार्यालय सक्रिय हुने होला, तर तपाईँहरूको चाहिँ के हो धारणा यसमा? यो शङ्कास्पद अनुसन्धान भइरहेको छ, अनुसन्धानको निचोड पनि शङ्कास्पदै आउनेवाला छ भनिन्छ।
होइन, यसमा त हाम्रो स्पष्ट धारणा छ नि, हामीले दुई सरकार बिचको समन्वयमा रहेर निष्पक्ष ढङ्गले अनुसन्धान हुनु पर्यो होइन, त्यहाँ दोषीहरूले सजाय पाउनु पर्यो, न्यायको वातावरण बन्नु पर्यो र जति पनि त्यहाँ विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई सौहार्दपूर्ण तरिकाले पढ्न पाउने वातावरणहरू पनि सिर्जना गर्नु पर्यो। फेरि त्यस्ता किसिमका दुर्घटना घट्न सक्ने परिस्थितिलाई त रोक्न पर्यो होइन। त्यो किसिमको लागि त्यसको लागि उहाँहरूको सेवा सुविधा, बस्ने खाने, शिक्षा संस्था होइन, पढ्ने एउटा वातावरणको कुरा, मानसिक स्वास्थ्यको कुराहरू होला, त्यो सबैलाई समग्र रूपमा सम्बोधन गर्न दुई देश मिलेर चाहिँ सरकार मिलेर काम गर्नुपर्छ।
अनि त सम्भव छ जसले कुटो उनीहरूकै अघि पछि रहेर, उनीहरूले नै पढाएको, उनीहरूकै मातहतमा रहेर ती विद्यार्थी रहन सक्लान् त्यहाँ सधैँ देखिरहँदा?
त्यसलाई त अनुसन्धानले भन्दै गर्ला, त्यो विषय अनुसन्धानले भन्दै गर्ला। हामीले माग गर्नुपर्ने कुरा छँदैछ, हामीले त्यसलाई नजिकबाट नियाली पनि रहेका छौँ।
अर्को विकल्प केही सोच्न सकिन्छ त्यो घटनासँग?
अहिले पहिला उहाँहरूलाई काम गर्न दिउँ होइन, किनभने यो विषयहरू अहिले सार्वजनिक रूपमा अब संसदमा उठेको छ, सरकारले पनि गर्दैछु भन्नुभएको छ, उहाँहरूले पनि अलिकति यहाँ धारणाहरू प्रस्तुत गर्नुभएको छ, हेरौँ कस्तो हुन्छ, त्यसपछि हामीले यसलाई नजिकबाटै नियाली चाहिँ रहेका छौँ।
मैले जोड्न चाहेको यहाँ प्रधानमन्त्री विरुद्ध खबरदारी मुख देखाएर गर्न सकिन्छ, तपाईँ हामी गर्छौँ नि, तर ती युवाहरू जो मृत्युसँग जुधेर आए, ज्यान बचाएर आए, मरणासन्न हुने गरी कुटाइ खाएर आए, फर्केर आइस भने फेरि मारिन्छस् भन्ने सम्मको धम्की खेप्दै आए र नेपाल टेके जसो तसो त्यहाँसम्म राज्यको उपस्थिति भएन। तथापि उनीहरूले यहाँ आफ्नो देशमा आएर पनि मुख खोलेर बोल्न सकेनन्, अनुहार देखाउन सकेनन्। यो संवेदनशीलता, त्यसको जटिलता, त्यसभित्रका बृहत विषयवस्तुहरूलाई यहाँहरूले मनन गर्न सक्नुभयो त?
एकदमै एकदमै हामीले
किन मुख देखाउन सकेनन्? त्यो पीडा किन खुलेर बोल्न सकेनन्? त्यो सामान्य छ।
एक्ज्याक्टली त्यो एउटा सरकारको उपस्थिति, सरकार मेरो छ है, मेरो अभिभावक छ है भन्ने एउटा ढुक्क हुन्छ नि, एउटा ढुक्कवाला नागरिकहरूलाई त्यो महसुस नै दिलाउन सकेको छैन कि सरकारले। त्यही भएर यसलाई चाहिँ गम्भीर रूपमा लिएर तपाईँले भन्नुभएको जस्तो को को फर्केर आउनु भएको छ, के के खप्नु भएको छ, कस्तो छ स्थिति भन्ने कुरा चाहिँ यसलाई बृहत रूपमा भित्र गहन तरिकाले अनुसन्धान आवश्यक छ। यो मात्र होइन, अर्को कुरा भन्छु म, हाम्रो देशबाट भनौँ न वैदेशिक रोजगारका लागि जानुहुने युवाहरू जो विदेश जानुहुन्छ, पलायन हुनुहुन्छ अथवा भनौँ फर्केर आउनुहुन्छ होइन, उहाँहरूले आफ्नो काम गर्ने अवधिभर यति धेरै काम वर्कलोड छ, उहाँहरूको सेवा सुविधा सुरक्षाको विषय छैन, बिमा गर्ने त्यो भनौँ न त्यो एउटा अभिभावकत्व कसले लिइदिने त होइन।
तपाईँले यतिका
कम्तीमा नेपाल सरकारले त्यो सरकारसँग समन्वय गरेर होइन, त्यो राष्ट्रसँग समन्वय गरेर त्यो कम्पनीले एउटा काम अराउँदैछ, हाम्रो नागरिकलाई काममा लगाउँदैछ भने उसको अनिवार्य स्वास्थ्य बिमा गराउनु पर्छ कि पर्दैन? नेपालबाट वैदेशिक रोजगारमा जाँदै गर्दा उसले बिमित भएको छ कि छैन, त्यो कम्पनीले बिमा गरेको छ कि छैन पनि चेक गर्न जरुरी छ। किन भन्दाखेरि हाम्रो नागरिकहरू बाहिर जानुहुन्छ, पसिना चुहाउनुहुन्छ, एकदमै अनफेभरेबल कन्डिसनमा, असामान्य परिस्थितिमा उहाँहरूले काम गर्नुभएको हुन्छ, किडनी फेल भएर आउनुहुन्छ, कोही लिभर फेल भएर आउनुहुन्छ, कोही आफ्नो भनौँ न अङ्गभङ्ग भएको स्थितिमा आउनुहुन्छ, अनि त्यसको जिम्मा कसले लिइदिने? अभिभावकत्व लिएको छैन नि त। थुप्रै कुराहरू छ स्वास्थ्य बिमामा मिलाउनु पर्ने। अर्को एउटा म उदाहरण प्रस्तुत गर्छु। स्वास्थ्य बिमा लाई प्रभावकारी बनाउनको लागि यसलाई नियमन गर्न जरुरी छ। एउटा चाहिँ डुप्लिकेसन होइन, कस्तो हुन्छ भन्दाखेरि 3500 एउटा परिवारले तिरेको हुन्छ, 1 लाखसम्मको उसले उपचार खर्च गर्न पाउँछ भनेको 1 लाख नसकेसम्म उसले दोहोऱ्याइ तेह्राइ चाहिने नचाहिने आवश्यक अनावश्यक इन्भेस्टिगेसनहरू गरिरहेको हुन्छ डाक्टरहरूले, अथवा भनौँ कुनै अस्पतालले पनि त्यसरी नै प्रिस्क्राइब गरिरहेको हुन्छ भने त्यसलाई रोक्न पर्यो, नियन्त्रण गर्नु पर्यो, नियमनमा ल्याउन पर्यो होइन। त्यो एउटा। अर्को चाहिँ नियमन के हुन पर्यो भन्दाखेरि मैले केही केही अस्पतालहरूमा यस्तो पनि देखेको छु, कस्तो भन्दाखेरि यो के हुन्छ भन्दाखेरि बिमाको कार्यक्रम अन्तर्गत तपाईँले बिमाको टिकट टाँसेर ओपिडीमा जानुभएको छ भने 7 दिनसम्म तपाईँको फेरि त्यो शुल्क लाग्दैन क्या, ओपिडी शुल्क दस्तुर के भन्छ त्यसलाई, त्यो लाग्दैन फेरि होइन, तर 8औं दिनबाट चाहिँ लाग्छ। भनेको हामीले युजली बिरामीहरूलाई फलोअपको लागि कहिले बोलाउँछौँ भन्दा 7औं दिनमा युजली फलोअप बोलाइरहेको हुन्छौँ। तर नियतवश केही केही अस्पतालहरूमा, केही केही निकायहरू संस्थाहरूमा चाहिँ के गरिन्छ भने 8औं दिनमा बोलाइन्छ। किन 8औं दिनमा बोलाइन्छ भन्दा 7 दिनमा हेरे पनि हुने हो नि त उसलाई होइन, तर 8औं दिनमा बोलाउँदाखेरि उसले फेरि टिकट ओपिडी टिकट टाँस्नु पर्यो भनेको उसको 50 रुपियाँ त गयो नि त, उसको बिमा कोषबाट 150 रुपियाँ 50 रुपियाँ कति तोक्या छ त्यति त गयो नि त होइन। भनेको त्यसरी चाहिँ राज्यलाई घाटा भइरहेको छ क्या, यस्तो किसिमका नियमनहरू भइरहेको छ नि। यो त सानो कुरा जस्तो लाग्छ तर यो भारी रकम चाहिँ यसरी राज्यलाई ठगी भइरहेको छ। यसलाई चाहिँ नियमनको एउटा कारवाहीको दायरामा ल्याउनु पर्यो, अनुसन्धान गर्नु पर्यो, यस्तो यस्तो किसिमको चुहावटहरूलाई चाहिँ रोकिनुपर्छ भनेर भन्न चाहन्छु। यो मात्र होइन, औषधिको कुरा गर्छु होइन। स्वास्थ्य बिमा अन्तर्गत मैले यहाँ संसदमै उठाएको थिएँ इपोफिट नामक जुन औषधि छ, बाहिर किन्दाखेरि 800 पर्ने तर स्वास्थ्य बिमा अन्तर्गत किन्दाखेरि 1405 पर्ने, भनेपछि 1405 रुपियाँ भुक्तानी भयो नि त राज्यको बिमा कोषबाट त, भनेको धेरै पैसा चाहिँ त्यसरी चुहावट भएर गइरहेको छ। यसलाई नियमन गर्न जरुरी छ। अब स्वास्थ्य मन्त्रीज्यूले यसको खाका बनाउन जरुरी छ, मार्ग प्रशस्त गर्नु, सल्लाहकारको भूमिका हामी निभाइदिन्छौँ भने हो।
मैले जस्तै यो सिटामोलको एउटा उदाहरण औषधिसँग सम्बन्धित यहाँले कुरा पनि गरिसकिहाल्नुभयो। जस्तै ए भन्ने कम्पनीले उत्पादन गरेको औषधिको मूल्य 100 रुपैयाँ, बी भन्ने कम्पनीले उत्पादन गरेको औषधिको मूल्य 1000 रुपैयाँ, काम गर्ने ठ्याक्कै त्यही। यो मूल्यमा यति फरक चाहिँ के? यो पनि विलासिताको सामान हो औषधि पनि।
मैले एकदमै मैले हजुरलाई मैले यो संसदमा सुरुवाती चरणदेखि नै मैले पटक पटक यो विषय उठाइरहेको छु। हामी नुनको भाउ तोकेका छौँ, सुनको भाउ तोकेका छौँ, तरकारीको, आलुको, प्याजको सबैको भाउ तोकेका छौँ नि, तर स्वास्थ्य सेवाको शुल्क तोकेका छैनौँ है। यही नै प्रब्लम भयो नि त होइन।
यहाँभित्रको ठुलो खेल छ होइन,
कहीँ त्यही तपाईँको भिडियो एक्सरे गरेको मैले त एउटा रिसर्च पनि गरेँ, मैले मेरो सामाजिक सञ्जाल मार्फत एउटा रिसर्च गरेको थिएँ, कति कति तपाईँले चाहिँ आफ्नो पेटको भिडियो एक्सरे गर्नको लागि पैसा तिर्नु भएको छ भनेर सोद्धा कसैले मलाई 500देखि 2500सम्म, यानि कि 5 गुणा बढी हो नि त, 2500 भनेको त 500को होइन, 5 गुणा बढीसम्म शुल्क लिएको। कतै तपाईँको त्यही तपाईँको एपेन्डिक्स फाल्ने अपरेसन, एपेन्डेक्टोमी भन्छौँ, सिम्पल एपेन्डेक्टोमी, त्यसको 30,000देखि 1.5 लाखसम्म तिरेको पनि उदाहरणहरू छन्। भनेपछि यसलाई नियमन गर्नु पर्यो। एउटा भनौँ न एउटा स्वास्थ्य सेवाको चाहिँ शुल्क निर्धारण हुनु पर्यो। यहाँले भन्नुभएको छ औषधिको शुल्क निर्धारण हुनु पर्यो र त्यो जनताको चाहिँ एउटा सूचनामा आउने गरी सार्वजनिक रूपमा चाहिँ उनीहरूले एक्सेस पाउने गरी एउटा वेबसाइट मार्फत हुन्छ अथवा पत्र पत्रिका मार्फत हुन्छ, के हुन्छ, स्वास्थ्य सेवाको चाहिँ यति यति शुल्क हो है, र नेपालमा यो यो ब्रान्ड चाहिँ सही हुन् है, औषधिका कुन कुन ब्रान्ड चाहिँ सही हुन्, कुन आधिकारिक हुन्, कुन औषधि चाहिँ बिरामीले सेवन गर्ने र कुन कुन जेनेरिक नाम भन्छौँ हामी। तपाईँले प्यारासिटामोल भन्नुभयो भने प्यारासिटामोल विभिन्न कम्पनीमा आउन सक्छ। अब मैले यहाँ कम्पनीको नाम लिँदा प्रचार गरे जस्तो हुन्छ होइन। नेपाल मार्फत बनाइने जुन तपाईँले सेतो खालको देख्नु भएको छ, नेपाल सरकारले नै उत्पादन गरेको हो, त्यो सिटामोल भयो।
त्यो निःशुल्कवाला।
अर्को निको छ, प्याराफिन छ, के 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 नाममा छ होइन सिटामोलहरू हो। त्यो सिटामोलहरू सबै चाहिँ कुन कुन ब्रान्ड खान युक्त छ भनेर चाहिँ सरकारले एउटा सार्वजनिक रूपमा चाहिँ सूचनाको रूपमा चाहिँ निकालिदिनुपर्छ भनेर माग गरिरहेको छु।